मरेर लाँदाखेरि केही लान सकिँदैन रे होइन, तर ट्याटु एउटा आफूसँगै जान्छ भनेर।
ओम नमः शिवाय।
शिवाय।
अभिनेत्री महिमा सिलवालको स्कुटरलाई बसले ठक्कर दियो, दिदी बहिनी दुवैजनाको निधन। एकदमै दुखद खबर छ। नेपाली अभिनेत्री महिमा सिलवालको स्कुटरलाई एक बसले ठक्कर दिँदा उनको घटनास्थलमा नै मृत्यु भएको छ। भ्यालेन्टाइन डे भन्दा 2 दिन अघि आफ्नो घर जाँदै गर्दा धादिङको गजुरीमा बेलुका 5:45 बजे सिलवालको स्कुटरलाई विपरीत दिशाबाट आएको एक बसले ठक्कर दिँदा उनको निधन भएको हो। सो स्कुटरमा उनीसँगै सवार उनकी बहिनी शर्मिला सिलवालको पनि उपचारको लागि काठमाडौँ ल्याउने क्रममा बाटोमा नै मृत्यु भएको खबर छ। बहिनीको इन्गेजमेन्ट कार्यक्रमको लागि जान लागेकी महिमाका दिदी बहिनी एकैचोटि परलोक भएको यो अति नै दुखद घटना थियो। भरतपुर महानगरपालिका 12 शिवनगर स्थायी घर भएकी अभिनेत्री महिमा सिलवाल बहिनीलाई लिएर स्कुटरमा काठमाडौँबाट घर जाँदै थिइन्।
आजकलका बोयफ्रेन्डको भर छैन।
एक दर्जनभन्दा बढी फिल्म र केही म्युजिक भिडियोमा अभिनय गरेकी महिमा सिलवालले नेपाली फिल्म कारवाहीबाट अभिनेत्रीको रूपमा डेब्यू गरेकी थिइन्।
पहिलो मुभी मैले भनिहालेँ, म जस्तै म्युजिक भिडियोहरू गर्ने मौका पाएको थिइनँ होइन। म पढ्दै गर्दाखेरि उहाँले चाहिँ मलाई +2 क्लियर गरेर भर्खर बसेको थिएँ म, त्यो ब्रेक टाइममा चाहिँ उहाँले मलाई कारवाही भन्ने मुभीमा डेब्यू गराउनु भएको थियो।
जिग्लो, अप्रिल फुल, दानव लगायतका विभिन्न नेपाली फिल्महरूमा उनले अभिनय गरेकी थिइन्। उनी अभिनीत केही फिल्महरू अझै प्रदर्शन हुन बाँकी नै छन्। महिमा र शर्मिला बा 98 प 7058 नम्बरको स्कुटरमा सवार थिए। उनीहरूलाई लु 2 ख 135 नम्बरको बसले ठक्कर दिएको थियो। गत वर्ष जुलाईमा म पर्फेक्ट लाइफ होइन, खुसीले भरिएको जीवन चाहन्छु भनेर यस्तो स्ट्याटस लेखेकी महिमाले परिवार र उनका फ्यानहरूलाई दुःखमा डुबाएर परलोक गएकी छिन्।
मेरो त अब कलाकारिता क्षेत्रमा आइसकेको छु होइन, निरन्तर दिने अब नमरुन्जेलसम्म यही क्षेत्रमा लाग्ने सोच छ।
महिमा र शर्मिलाको आत्माको चिर शान्तिको कामनाका साथै शोक सन्तप्त परिवारप्रति हार्दिक समवेदना। तपाईँको समवेदना कमेन्टमा लेख्नुहोला। धन्यवाद।